आरुखर्क माध्यमिक विद्यालयको 50औं जन्म जयन्तीको ऐतिहासिक दिन रहेको छ। यसमा यो आजको ऐतिहासिक दिन छ। यो आजको ऐतिहासिक दिनमा चाहिँ यो एक युगमा एकपटक मात्र आउने दिनमा म विशेष गरेर यो महत्त्वपूर्ण घडीमा यो विद्यालय स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यस विद्यालयका संस्थापक अध्यक्ष आदरणीय कृष्णप्रसाद ढुङ्गानाज्यू, त्यसै गरी मेरो लगातारसम्म 76 दिनसम्म यो विद्यालय स्थापना गर्नको लागि लगातार रूपमा स्वयंसेवी श्रमदान गर्ने मेरो आदरणीय हजुरबुवा जो विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुन्छ, उहाँ लगायत उहाँको टिमले नै लगातार 76 दिनसम्म 24 घन्टा यो विद्यालय स्थापना गर्नको लागि यो भवन बन्नुभन्दा पहिलाको कुरा हो र त्यो बेलामा चाहिँ 76 दिनसम्म स्वयंसेवी सहयोग गर्नुहुने ती सम्पूर्ण व्यक्तित्व लगायत मेरो हजुरबुवालाई पनि म यो गौरवमय दिनमा चाहिँ हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। र आजको यो महान अवसरमा यहाँहरूलाई स्वागत गर्न पाउँदा मलाई असाध्यै विद्यालयको तर्फबाट स्वागत गर्न पाउँदा खुसी लागेको छ। र यसमा विद्यालयको 50 वर्षको यो गौरवशाली यात्रामा विद्यालयले अनेकौँ घुम्तीहरू पार गरेको छ। यो घुम्तीहरू पार गर्दै गर्दा विद्यालयले कति धेरै प्रतिभाहरू पक्कै पनि यसले विस्तार गरेको छ, हजारौँलाई अक्षर चिनाएको छ, सयौँ सयौँमा व्यक्तिहरूलाई देशका उच्च ओहदामा पुर्याएको छ, विभिन्न राज्यकै महत्त्वपूर्ण ओहदामा पुग्ने व्यक्तित्वहरू ड्यासमा आसीन हुनुहुन्छ। यो विद्यालयले जुन चेतनाको विस्तार गरेको छ त्यसको लागि यो विद्यालयप्रति समग्र समुदाय ऋणी छ र त्यसैको लागि यो समुदाय यहाँ उपस्थित छ भन्ने मैले विश्वास लिएको छु। र यो सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म यही अवसरमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर यस विद्यालयमा आजको दिनसम्म आइपुग्दा विद्यालयका विद्यार्थीहरूले धेरै क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू हासिल, महत्त्वपूर्ण जिम्मेवारी पनि ग्रहण गर्नुभएको छ, भूमिका पनि निर्वाह गर्नुभएको छ, जसको कारणले गर्दा विद्यालयले गौरव गर्न लायक सिचुएसन सिर्जना भएको छ। र त्यसका बावजुद पनि विद्यालयमा आफ्नै किसिमको समस्याहरू पनि रहेको छ। विशेष गरेर विद्यालयमा आर्थिक कठिनाई, भौतिक पूर्वाधारको अभाव, यसले गर्दा जुन हाम्रो गुणस्तरीय शिक्षा प्रदान गर्न चाहिँ थोरै त्यसले अवरोध गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर विद्यालयको अलिकति भौतिक पक्षको बारेमा यहाँहरू समक्ष जानकारी गराउनु पर्ने हुन्छ र त्यसको लागि विशेष गरेर चाहिँ हाम्रो अहिले विद्यालयमा 3 जना निजी स्रोतको शिक्षकहरू हुनुहुन्छ अनि त्यसै गरी प्राथमिक तहको शिक्षकहरू 5 जना हुनुहुन्छ, निमाविको 1 जना मात्रै हुनुहुन्छ, मावि प्रस्तावित मावि भएपछि शून्य दरबन्दी 3 जना शिक्षक हुनुहुन्छ र 1 जना विद्यालय कर्मचारी हुनुहुन्छ, 1 जना कार्यालय सहयोगी मात्रै हुनुहुन्छ र यतिले विद्यालय सञ्चालन गरिरहनु परेको विद्यालय सञ्चालन गरिरहनु परेको अवस्था रहेको हुनाले गर्दा यो परिस्थितिमा चाहिँ हामीलाई अलिकति गाह्रो परेको छ। तर यही कुरालाई, यही परिस्थितिलाई चाहिँ मूल्याङ्कन गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूले विद्यालयप्रति देखाउनु भएको माया, सद्भाव र यहाँहरूको चासो चिन्तालाई चाहिँ म एकैचोटि यो एकदमै एकमुष्ट रूपमा यहाँलाई धन्यवाद दिन चाहन्छु। आज बिहानसम्म करिब 50,52,000 रुपियाँ यहाँ हाम्रो जनसमुदायबाट कलेक्सन भइसकेको छ। कलेक्सन आउने क्रम जारी रहेको छ र यो चाहिँ विशेष गरेर यसलाई चाहिँ हामीले चाहिँ यो एउटा अवसरपूर्ण चुनौतीको रूपमा लिएका छौँ। म र मेरो टिमले मसँग भएको जति टिचिङ युनिट छ यसले चाहिँ यहाँहरूले दिनुभएको यो जिम्मेवारीलाई चाहिँ आफ्नो काँधमा बोक्नेछ। तपाईँहरूको आशालाई हामी मर्न दिने छैनौँ। आरुखर्क माध्यमिक विद्यालय यहाँबाट म प्रतिबद्धता जाहेर गर्छु। भर्खरै म यहाँको प्र भएको नि 1-1.5 वर्ष भन्दा भएको छैन र यो बिचमा पनि विद्यालयले यसो हेर्दाखेरि देखिने नै प्रगति गरिरहेकै हामीले महसुस गरेका छौँ। समुदायको कुराहरू सुन्दा पनि त्यो भन्दा नि त्यो विशेष गरेर विद्यार्थीहरूको पर्फर्मेन्सबाट यहाँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ, विद्यालय कसरी कुन रूपमा अगाडि बढिरहेको छ र त्यो हाम्रो होस्टमा यहाँ हैँसे गर्ने काम जुन समुदायले गरेको छ यो चाहिँ गभर्मेन्टलाई पनि चुनौती हो जस्तो लाग्छ। त्यो लोकल गभर्मेन्ट होस्, स्टेट गभर्मेन्ट होस्, प्रोभिन्सियल गभर्मेन्ट होस् या फेडरल गभर्मेन्टलाई पनि चुनौती दिने गरी समुदाय नै जागरुक भएर एउटा सानो एरियामा हामीले त्यहाँमाथि कसैलाई पनि यो चन्दादाताहरूलाई ल हजुर तपाईँ पैसा हालिदिनु पर्यो, ल बर्बाद भइसक्यो भन्ने तरिकाले विद्यालय कहिल्यै प्रस्तुत पनि भएन। भएको भए यहाँहरूले गुनासो सुन्नुहोला। विद्यालयले कसैलाई स्वतःस्फूर्त रूपमा यहाँहरूले चन्दादान गर्न सक्नुहुन्छ भनेर विद्यालयले आह्वान गरेको अवस्था हो र त्यो विद्यालयको आह्वानलाई सहर्ष स्वीकार गर्दै सिङ्गल ब्रेड अर्नरहरूले पनि धेरै जसो हाम्रो चन्द्रबहादुर तामाङहरू जस्तो एकजना चन्द्रबहादुर तामाङलाई अहिले सम्मान गरियो। धेरै चन्द्रबहादुरहरू हुनुहुन्छ, यहाँ रमेश ढुङ्गाना हुनुहुन्छ, रमेश ढुङ्गाना जस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तर धन हुँदैमा मन हुँदैन, सबैमा धन पनि हुने, मन पनि हुने, वचन पनि हुने सामाजिक संस्थाका लागि योगदान दिनुपर्छ, समाजमा आफू जन्मेपछि यसलाई केही योगदान दिनुपर्छ भनेर विद्यालयले जुन एउटा आह्वान गरेको थियो स्वर्ण जयन्ती महोत्सवको लागि, त्यसको लागि यहाँले साथ दिनुभएकोमा यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले देख्नुभएको सपना हामी त्यसलाई मर्न दिँदैनौँ, त्यो सपनालाई काँधमा बोकेर हामी अगाडि बढ्नेछौँ र विद्यालयलाई चाहिँ आगामी दिनमा चाहिँ योभन्दा धेरै व्यवस्थित बनाउँछौँ। हाम्रो विद्यालयलाई मैले तपाईँलाई यहाँबाट डिक्लेयर गरौँ कि कम्तीमा 2 वर्षमा हामी बेलगुरगढी नगरपालिकाको पहिलो विद्यालय बन्छौँ, यो पक्का छ। हुन त नगर स्तरीय परीक्षामा हाम्रो राम्रै पनि भइरहेछ, त्यो विशेष गरेर हाम्रो इच्छा चाहिँ अब 2 इयर्समा होमवर्क गर्नुपर्छ, यो यत्तिकै हुँदैन, तपाईँलाई जसरी यहाँबाट बोलेको अक्षरशः पालना हुनुपर्छ। त्यस कारणले गर्दा हामी 2 वर्षमा बेलगोडगढी नगरपालिकाको पहिलो विद्यालय बन्छौँ, यो पक्का छ। यो हेर्नुहोला, यहाँहरूलाई भनेका छौँ, हामी छोड्दैनौँ, गर्छौँ नै। त्यसै गरी हामी 5 वर्षमा नुवाकोट जिल्लाको राम्रो विद्यालय बन्नेछौँ, नमुना विद्यालय बन्नेछौँ भने 10 वर्षमा हाम्रो विद्यालय देशकै सबैले नाम लिने विद्यालय बनाउन हामी प्रतिबद्ध छौँ। यो टिम लाग्नेछ। तपाईँ समुदायले यो कुरा एकदमै गहन रूपमा लिनुहोला। म यही मञ्चबाट यहाँहरूलाई के आह्वान गर्छु भने यति धेरै तपाईँ शारीरिक सरी भौतिक रूपमा हामीलाई सहयोग गरिसक्नुभयो, आर्थिक रूपमा सहयोग गरिसक्नुभयो, अब यो यति धेरै यो धेरै जसो त आरुखर्ककै बासिन्दाहरू हुनुहुन्छ, टाढा टाढाबाट धेरै पाहुनाहरू पनि आउनु भएको छ आउन त, तर विशेष गरेर गाउँकै महानुभावहरू यही समुदाय छ, यही समुदायले विद्यालयलाई आर्थिक रूपमा सहयोग गर्यो भने अब अन्य कुराबाट किन सहयोग नगर्ने? म पनि के भन्छ 15 वर्ष चाहिँ प्राइभेट स्कुलमा त्यसको एडमिनिस्ट्रेटर भएर काम गरेर आएको व्यक्ति हो जुन ओके। त्यसै गरी हाम्रो धेरै के भन्छ टिचरहरू पनि हुनुहुन्छ। हामी सबैले चाहिँ यो टिमले चाहिँ के गर्नेछ भने तपाईँहरूको चाहिँ त्यो आशालाई हामी अगाडि बढाउनेछौँ र तपाईँहरूलाई यो विश्वास दिलाउँछौँ कि विद्यालय अगाडि बढोस्। यहाँ बिचमा अलिकति इन्टरप्सन आयो, सरी त्यसको लागि। र म भन्दै थिएँ कि आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो विद्यालय तपाईँकै विद्यालयमा क्वालिटी एजुकेसन यहाँहरूलाई विद्यालयले दिँदैछ भने अब काठमाडौँ पुगेर देशका अन्त अन्त पुगेर तपाईँहरूले त्यो दुःख गर्नु आवश्यक छैन। त्यो लेभलको क्वालिटीको एजुकेसन यहाँ दिइन्छ, नदिए भने यहाँ तपाईँ हेर्दै जानु होला, यहाँ पर्फर्मेन्स हेर्दै जानुहोस्, कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बस्नुहोस्, हतार नगर्नुहोस्, कृपया हतार नगर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूले राम्रोसँग अब्जर्भ गर्नुहोस् के के गतिविधिहरू हाम्रा बच्चाहरूले गर्न सक्छन्। तपाईँले अन्त स्कुलमा पनि पढाउनु भएको छ, प्राइभेट स्कुलका ती विद्यार्थीहरूको पर्फर्मेन्स कस्तो छ, हाम्रा विद्यार्थीको पर्फर्मेन्स कस्तो छ, कन्फिडेन्ट लेभल कस्तो छ, त्यो सबै कुराहरूलाई यहाँले मूल्याङ्कन गरिदिनु होला, त्यो पनि भन्न चाहन्छु म। त्यसै गरी यहाँ चाहिँ विशेष गरेर मैले धेरै लामो बोल्दाखेरि धेरै हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ, यहाँ सम्मानका कार्यक्रमहरू पनि छ, यहाँहरूसँग अन्तर्क्रिया सधैँ भइरहेको छ, त्यो बेलामा धेरै कुराहरू गर्नेछौँ। र यहाँका सम्पूर्ण अभिभावकज्यूहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास आजको यो ऐतिहासिक दिन भएकाले केही व्यक्तिहरूको नाम चाहिँ मैले लिनै पर्ने हुन्छ। विशेष गरेर आफ्नो व्यस्त समयको बावजुद हाम्रो कार्यक्रममा समय दिनुहुने कार्यक्रमका प्रमुख अतिथि आदरणीय अर्जुन नरसिंह केसीज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा मैले चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ यो कार्यलाई एकदम सफल बनाउनलाई चाहिँ अहोरात्र खट्ने विव्यास शिक्षक कर्मचारी होइन, विद्यार्थी, त्यसै गरी भूपू विद्यार्थी मञ्चका अध्यक्ष सङ्कल्प भाइ यति धेरै एक्टिभली सपोर्ट गर्नुभयो। त्यसै गरी आर्थिक सङ्कलन समितिका संयोजक विकास खतिवडा भाइ अनि विव्यासका नि सबैले गर्नुभएको छ। विशेष गरेर काठमाडौँ बसेर कृष्ण ढुङ्गाना दाई, भुवन खतिवडा अनि पत्रकार भाइ प्रसन्न ढुङ्गाना, त्यसै गरी राजन प्रभा बहिनी लगायत सबैले जुन यो विद्यालयको यो कार्यक्रम सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यो स्वर्ण जयन्ती समारोहको सचिवालयको सचिवको रूपमा भूमिका निर्वाह गर्नुभएका प्रदीप ढुङ्गानाज्यू, त्यसै गरी विद्यालयको गेट लगायत अन्य साजसज्जाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हाम्रो यस विद्यालयका पूर्व विभाग अध्यक्ष बद्रीप्रसाद ढुङ्गानाज्यू, जयबहादुर तामाङज्यू, त्यसै गरी रवि ढुङ्गाना, ठाकुर ढुङ्गाना र अन्य भौतिक रूपमा विभिन्न सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म यस अवसरमा धन्यवाद दिन चाहन्छु। र यो स्वर्ण जयन्ती यो केवल अतीतको उत्सव मात्र होइन, यो हाम्रो भविष्यप्रतिको प्रतिबद्धता पनि हो। यो कुरा यहाँले ख्याल गर्नुहोला। त्यसैले अघि न हाम्रो विद्यार्थी भाइले भने जस्तै तपाईँको हामी सबैको, उहाँले मेरो विद्यालयको सबैको सपना छ भन्नुभएको थियो। साँच्चीकै त्यो निदाउन नदिने सपना हामी देखिरहेका छौँ। दुनियाँले सुतेर निदाएको बेला सपना देखोस्, तर हामी बिउजेरै सपना देखिरहेका छौँ र बिउजेरै यो सपना साकार पार्नेछौँ भन्दै आज मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।